बालेन सरकारको ठूलो एक्सन, अब रोगी र मरेका पशुको मासु बेच्न नपाइने। मंसिर 1 देखि काठमाडौँमा अनिवार्य मासु जाँच, नियम तोड्नेलाई 20 हजारसम्म जरिवाना र जेल। अन्य जिल्लामा पनि चरणबद्ध रूपमा कडाई।
Extreme Energy Drink.
Kathmandu उपत्यकामा अब जस्तो पायो त्यस्तै मासु बेचेर उम्किन नपाइने भएको छ। सरकारले लामो समयदेखि कागजमै सीमित रहेको पशु वधशाला तथा मासु जाँच ऐन 2055लाई कडाइका साथ कार्यान्वयनमा लैजाने निर्णय गरेसँगै मासु व्यवसायमा ठूलो परिवर्तन आउने भएको हो। बालेन सरकारको नेतृत्वमा अघि बढाइएको यो कदमको पहिलो चरणमा आगामी मंसिर 1 गतेदेखि काठमाडौँ उपत्यकाका सबै स्थानीय तहमा मासु जाँच अनिवार्य हुनेछ। अर्थात् बजारमा पुग्ने मासु स्वस्थ, स्वच्छ र परीक्षण भएको हुनुपर्नेछ। सबैभन्दा महत्त्वपूर्ण कुरा, अब रोगी वा मरेका पशुपक्षीको मासु बिक्री गर्न पाइने छैन। खसी, बोका, भेडा, च्याङ्रा, सुँगुर, बङ्गुर, भैँसी, बँदेल, खयौदेखि कुखुरा, हाँस र परेवासम्मका पशुपक्षीको मासु बिक्री गर्दा स्वास्थ्य परीक्षणको मापदण्ड अनिवार्य रूपमै पुरा गर्नुपर्नेछ। पशुवध गर्नु अघि नै स्वास्थ्य परीक्षण गरिनेछ र स्वस्थ प्रमाणित भएमा पशुपक्षीलाई मात्रै वध गर्न अनुमति दिइनेछ। यति मात्र होइन, वध गरिसकेपछि पनि मासु निरीक्षकले मासुको स्वच्छता र गुणस्तर परीक्षण गर्नेछन्। परीक्षणमा अस्वस्थ वा गुणस्तरहीन मासु भेटिएमा त्यस्तो मासु जफत गरेर बिक्रीमा रोक लगाउन सकिनेछ। यसले अहिलेसम्म उपभोक्ताले मासु किन्दा स्वस्थ छ कि छैन भनेर अनुमानकै भरमा पर्नुपर्ने अवस्थालाई अन्त गर्ने अपेक्षा गरिएको छ। अब एउटा पशुपक्षीको मासुमा अर्को पशुको मासु मिसाएर बेच्न पनि पाइने छैन। मासुको तौल बढाउने, स्वाद वा प्राकृतिक गुण परिवर्तन गर्ने उद्देश्यले कुनै पनि पदार्थ मिसाएर बिक्री गरेमा समेत कारबाही हुन सक्नेछ। यसले मासुको नाममा हुने मिसावट र उपभोक्ताको ठगीमाथि पनि कडाई गर्ने सङ्केत दिएको छ। तर प्रश्न उठ्छ, यो नियम काठमाडौँमा मात्र हो त? होइन, सरकारले चरणबद्ध रूपमा देशैभर लागू गर्ने समयसीमा तोकेको छ। काठमाडौँ, भक्तपुर र ललितपुर बाहेकका अन्य जिल्लाका महानगरपालिका, उपमहानगरपालिका र नगरपालिकामा आगामी माघ 1 गतेदेखि ऐन लागू हुनेछ। त्यस्तै काठमाडौँ उपत्यका 3 जिल्ला बाहेक अन्य जिल्लाका गाउँपालिकामा भने 2084 साल साउन 1 गतेदेखि यो व्यवस्था लागू हुनेछ। नियम उल्लङ्घन गर्ने व्यवसायीलाई पनि सामान्य चेतावनी दिएर छाडिने छैन। इजाजत पत्र बिना वधशाला सञ्चालन गर्ने अनुमति नलिई मासु बिक्री गर्ने वा रोगी तथा अस्वस्थ पशुपक्षीको मासु बेच्ने व्यक्तिलाई 5,000देखि 20,000सम्म जरिवाना हुन सक्छ। साथै 1 महिनादेखि 3 महिनासम्म कैद वा जरिवाना र कैद दुवै सजाय हुन सक्ने व्यवस्था छ। यसको अर्थ अब मासु पसल सञ्चालन गर्ने व्यवसायीले सरकारी निकायबाट आवश्यक इजाजत लिनुपर्नेछ। वधशालादेखि मासु बिक्री केन्द्रसम्म स्वच्छता र गुणस्तरको मापदण्ड पालना गरिनुपर्नेछ। सुरुमा व्यवसायीको लागत केही बढ्न सक्ने भए पनि दीर्घकालीन रूपमा यसले मासु व्यवसायीलाई व्यवस्थित, सुरक्षित र विश्वसनीय बनाउने अपेक्षा गरिएको छ। अझ महत्त्वपूर्ण कुरा, सरकारले पुरानो ऐनलाई समय अनुकूल बनाउन संशोधन विधेयक समेत अघि बढाएको छ। प्रस्तावित विधेयकमा दण्ड जरिवाना बढाउने, मासुको ढुवानीदेखि उत्पादन र बिक्रीसम्मको ट्रेसबिलिटी कायम गर्ने तथा गुणस्तर परीक्षणलाई थप प्रभावकारी बनाउने प्रस्ताव गरिएको छ। माछाको कारोबार र जाँचलाई समेत कानुनी दायरामा ल्याउने प्रस्ताव छ। त्यसैले अब मासु व्यवसायका लागि सन्देश स्पष्ट छ, स्वच्छ र परीक्षण गरिएको मासु मात्रै बेच्नुपर्नेछ। उपभोक्ताका लागि भने यो निर्णय स्वास्थ्य सुरक्षाका हिसाबले निकै महत्त्वपूर्ण बन्न सक्छ। वर्षौंदेखि कार्यान्वयन हुन नसकेको कानुन अब वास्तवमै बजारमा लागू हुन्छ कि फेरि कागजमै सीमित हुन्छ, त्यसको असली परीक्षा भने मंसिर 1 गतेदेखि सुरु हुनेछ।
Extremes answer every day. Extremes answer every day. मैदानमा आगो बाल्ने एनर्जी, सफलताको मात्र एउटा रेसिपी, हाई भोल्टेज जस्तै आगो बिजुली, एभ्री डे एड्रेनालिन जिन्दगी। छैन कुनै अल्छीपन या छैन कुनै शङ्का, छैन डर, छैन त्रास, छैन कुनै पनि धक्का। हाम्रो एनर्जी so wild, छैन कुनै नि so wild. Yeah, we be going all around with the energy of hound. थाकिँदैन हामी कहिले पनि, yeah. मैदानमा एनर्जी एभ्री डे, छुन निलो आकाश चाहिन्छ निलो नै। Extreme energy from the Himalaya. Extreme energy, extreme चाहिन्छ every day. Extreme energy, extreme all the time. Extreme energy, extreme चाहिन्छ every day. Extreme energy,